हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म छु यानमिन राई। आज पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि आजको दिन चाहिँ आज बिहान बिहान यस्तो पानी पऱ्यो कि तपाईँहरूलाई त्यो पानी परेको पनि देखाउँछु ल। धेरै दिनपछि हेर्नु साथीहरू, पानी परेको, यस्तो पानी पर्दैछ नि आज त। हेर्नु न के खालको पानी आएको, रोकिँदै आउँदै रोकिँदै आउँदै कस्तो धरर गर्छ, फेरि रोकिन्छ। देख्नुभयो नि पानी साथीहरू, पानी कस्तो आइरहेछ, कस्तो खालको अचम्म। यो खासै राम्रो साइजको पानी त होइन होला, एकैछिनमा टुटु आउँछ होइन, अनि फेरि रोकिन्छ, अनि फेरि सुरु हुन्छ, अनि अहिले फेरि आउन थाल्यो। अहिले एकछिन रोकेको थियो, फेरि आउन थाल्यो। त्यस्तो भयो भने चाहिँ कस्तो लास्टै डर लाग्छ हौ, के भएको। हुन त त्यस्तो केही नै हुँदैन, त्यही पनि मेरो मनको डर साथीहरू। त साथीहरू, ल साथीहरू, म चाहिँ अब खानासाना खाएर खेताला जाँदैछु। बिहान त्यस्तो पानी परेको, अहिले हेर्नु न घाम टिलिली भइगयो। अनि पानी परेकोले धान रोप्ने अवसर मिल्यो, त्यही भएर यहाँ खेताला जाँदैछु म चाहिँ। के गर्नु, पानी परिसकेपछि यस्तै हो, धर्म कर्मको काम हो, लाएपछि तिर्नै पर्यो होइन, त्यही भएर म चाहिँ जाँदैछु। ल यहाँ पहिरो झरेछ, यहाँ काकी पनि जानुहुने साइली काकी, काकीलाई बोलाउँदै बोलाउँदै जानु पर्यो। हेर्नु न हिलो बाटो पनि, पानी परेपछि त बिग्रिहाल्छ कुरो। ओ साइली आमा, नुहाम खाइसक्नुभयो? जाने बेला भएको?
हुनु न लाग्यो अब।
बाउ छोरीलाई के मजा, के अब का बोल्नु पनि हुन्न, चुस्स परिरहनु भएको छ।
के दोकान हान्छ
के भयो? कहिलेदेखि तपाईँ यस्तो ज्ञानी हुन थाल्नुभएको काका, नबोली नबोली बस्ने?
थाहा छैन होइन।
न यस्तो त थाहा थिएन त मलाई त। हाम्रो घरतिरको बाटो नि बिर्सिनु भयो जस्तो छ, काकाले आउनु छोडिहाल्नु भयो, घरमा आउँदा नि बोल्नुहुन्न,
उसको त कि सोमबारे कि पाखुलो
चुपचाप।
अझ त
के हो भन, बिहान त्यस्तो पानी आएको, अहिले चाहिँ के भएर यो घाम टल्केको?
ओइ पाँचजना
म त
यो मकै सुकाइदिने त टोइलेटको उयो सुकेपछि गुन्डीसँग उयो सानो गुन्डी
मरिँदैन त ल।
उसको त त्यस्तो टोपी रहेछ र पो
यस्तो टोपीले चाहिँ के गर्छ यो?
फेरि भिडियो नि बनाइरहेको छ।
टाउको ठुलो भएकोले यहाँ हेर्नु न, यति उयो मजाले नै पस्दैन के, टाउको ठुलो मतलब कपाल पोको पारेकोले त्यतिकै छोड्दा घाँटीमा पोल्छ। अनि पोको पारेर यसो गरेको टोपी त यहाँ माथि यस्तो हुन्छ नि,
त्यो पछाडि यस्तो घ्याप्पा छोप्ने त हुँदो रहेछ टोपी, त्यस्तो ल्याउनु पर्छ। यस्तो पारेको नि पछाडि चाहिँ त्यो ठेक्दा लाउँथ्यो नि, हो त्यस्तो खालको क्या।
हुन्छ नि हुन्छ। अनि के कपालले यस्तो मुनि घाँटी पोलिहाल्छ। अनि
म कपाल यसो कोर्छु यहाँ मर्न आँट्यो
के गर्नु हौ केस, म त त्यतिकै हिँड्छु।
होइन दुर्गा पर होला हौ। म नै घामतिर सार्नु पर्छ नानी, आइज त घामतिर मकै सार
एकछिन यहाँ काकीलाई पर्खिनु पर्यो साथीहरू। साथीहरू
भारीको दिक्क लाउँछ,
हिँडेको अब काकी पनि सक्नुभयो, मेरो कान डुम्म बन्द। के हो त यो कान बन्द हुन्छ?
कोही बेला त्यस्तो हुन्छ हौ। मेरो पनि त्यस्तो निनी भइरहन्छ, खै के भएको हौ।
कस्तो दुईपट्टि कान डुम्म भयो मेरो। ए म यस्तो भने त चक्कर पो चल्छ हौ। पुलिस आयो है घरमा, पुलिस आयो। को को छ त्यहाँ? हँ, म को अभिमान छु? म पुलिस हो कि होइन?
मलाई गर्नु लाग्यो
भन त, म पुलिस हो कि होइन?
भनिदियो अरे कालो
अस्ति धारामा मरुन्जेल रुँदै रहेछ, म पुलिस है, म त लान्छु भनेको चुप। म पुलिस हो कि होइन भन त?
वा ठुस्की ठुस्का
मान्छु पुलिस आयो है घरमा, अब समातेर लान्छु म। यही हो बिउ लानुपर्ने। म घरबेटी आमै, यही हो बिउ लानुपर्ने। साथीहरू काकी अघि अघि बिउ बोकेर
हामीले त घाँसै पो काटेर त काकी।
डोकोमा। हेर यति साह्रो घाँस छ, यो घाँस काट्नु। हाम्रो चाहिँ घाँस नभएर सिला गर्न थालिसक्यौँ।
विकासे घाँस त,
अनि पछि भैँसी ब्याएपछि चाहियो नि।
विकासे घाँस चाहिँ मुला डाँखा टोक्दै टोक्दैन।
छनु छनु त घाम चर्क्यो, घाम चर्क्यो। आज के गरी दिन काट्नु भगवान्।
चर्क्यो चर्क्यो
यता चाहिँ भारी छ,
घाम चर्क्यो,
बिउको भारी।
बिउको भारी छ, घाम चर्क्यो, घमौरो निस्केर कम्ती होइन, भर्खर हराउँदै थियो।
ल्याङ स्कुल आइसक्यो। मलाई अस्ति उता गएको बेला चाहिँ घमाउरो आएको थियो, यहाँ त घरमा त आएको छैन हौ घमाउरो चाहिँ।
हो र म त आइसकेँ।
तर साथीहरू आज त सबै खेतैभरि मान्छे छन्। ऊ तल नि यहाँ धिसरो हरियो भइसक्यो है। यहाँ तल नि जोत्दैछन्, यता मास्तिर नि छन्। पानी त आइपुग्दा उता सुकिसकेछ।
अब त घाम लागेको सुकिगयो नि।
त्यहाँ माथि रोडमा कति थियो, यता त
ए पानी त कति थियो नि, अब सुकिजाने पानी। हरियो पनि छ हौ। हेर पानी भए त नि राम्रो राम्रो पानी त माथि चाहिँ रोडमा कम कत्रो आएछ, यहाँ त रहेछ त फेरि आउँदा आउँदै सुकिगयो।
क्या अरे? हेलो हेलो, अलिक मजाले काम गरौँ है। र लुडी पल्टेको यस्तोमा।
अन्त
राम राम राम, बिउ त अनि के हो यो?
यहाँ त फेरि माथि चाहिँ ठुलै आउँदैछ होइन, यहाँ त सानो छ।
यी खेतैभरि यहाँ चाहिँ तिन हल गोरुले जोत्दै हुनुहुन्छ बिचरा, एउटा त सानो रहेछ। हाम्रो मेलो चाहिँ यता उँधो। आजको साउन 16 गइसक्यो साथीहरू, भर्खर यस्तो चाहिँ लुडी परेर हेर्नु न, काटेको आली काटेको नि फेरि पलाइसक्यो बिचरा। यस्तो बिजोग भयो कि। हेर आली नलाएर बारीको डिलडिल, खेतको डिलडिल, खेतको डिलडिल कुद्दैछ। काम गर्नु पर्दैन, काम गर्नु पर्दैन, घाममा कालो सर्ट लाएर।
अनि उता हेर, उता मैले आलु लगाएको थिएँ उता। अनि त्यसपछि काकाले राम्रो
यता बुढो, यता काइँला भाइ।
अल्छी लागेर।
यहाँनिर काँस काट्दाखेरि हाम्रो हात जिउ कति दुखेको छ भन्ने कुरो होइन मल्लिका। यहाँनिर यो आली काट्दाखेरि काँसले हाम्रो हात जिउ कति दुखेको छ भन्ने कुरो थाहा छ नि।
ए थाहा छ।
ए खेतैभरि मान्छे नै मान्छे भयो। यता पनि छन्, यहाँ निलाउँदैछन्, पानी नपुगेर दुई तिनवटा।
यहाँ तलतिर नि छन्, यता यता भयो, यहाँनिर, यहाँ माथि त झन् ती तीन हल गोरु छ हौ साथीहरू,
लाइन थियो त्यति नै है।
तीन हल गोरु छ यहाँ माथि।
पानी भएको ना उयो लिएको होला ठुलो क्या अनि
यतिको दिनसम्म आनन्दले सुती सुती खाएर बसेको। आज कति 2-3-4 घन्टा पानी आएर मान्छेहरू सबै चम्के।
यहाँ त आउने मान्छे नै
अरू त यस्तो यस्तो अलिअलि रोपे, यता त बिचरा बन्दै रोपेको छैन। यो सबै हरियो देखेको चाहिँ घाँसै साथीहरू, झार पलाएको के, रोपेकै छैन यता काहीँ।
घाम लागेर पानी सुक्न थालिसक्यो।
मेलो त आइपुगेको, मेलो पनि बनेको छैन रहेछ। त्यही माथिको अब आलु लाउनु कोदाली पनि छैन, खै के गर्नु। अफ पसिना चुइसक्यो।
म झन् कति बेलादेखि बसेको।
कोदाली खोजी ल्याउनु पर्थ्यो नि त हौ। साइली काकीले एउटा त बोकेर आयो, त्यो दुइटा ल्याएको। विपल पनि बरु यतै आएको हुन्छ नि, एकतिर लगाइहालेर नि एकतिरबाट लगेको हो।
त्यही उता एउटा घर मात्रै हो नि त, त्यही मात्र।
त्यसलाई भरैतिर बनाउनु नि। 11:30 भइसक्यो, मेलो चाहिँ हाम्रो बनेको छैन। यतातिर चाहिँ सबै काम गर्दै हुनुहुन्छ। म चाहिँ डाउन भएर छाता ओढेर बसिरहेको छु साथीहरू, घाम खतरा लागिरहेछ नि त, त्यही भएर। अरू चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ।
जस्तो आउँछ होइन च्याप्टो, अनि यहाँ बेरी जान्छ, अनि थुक्रा पुलुको लड्छ, फेरि हतार हतार रोप्नु पर्यो। खुन कम्ती खाँदैन त्यसले,
त्यसले खुन खान जुका जस्तै हो।
विषालु त हुँदैन होला नि त, के हुन्छ?
खुन धेरै खान्छ नि त्यसले।
राजाको जिन्दगी पाइरहेको छु साथीहरू। छाता पक्रिने मान्छे पनि भेटिरहेको छु, ओढेर बस्दैछु म चाहिँ। यतिको राजाको जिन्दगी चाहिँ,
अनि रहेछ त औषधि, धन्न मैले सम्झेको छु नि,
तपाईँ राजा होइन रानी हौ।
रानीको जिन्दगी पाइयो।
के हो क्या त्यो चाहिँ?
बाक्लो भएन र
झार मर्ने औषधि होला हौ।
भले आउँदा त बालुवामा बिग्राएर
त्यसले अनि बिउ चाहिँ मर्दैन।
ल त साथीहरू, 10 बजी मेला आएर 12 बजिसक्यो, अहिलेसम्म काम सुरु भएको थिएन। अब चाहिँ मेलो बन्यो। कस्तो कालो आउँछ के भएको? अब चाहिँ मेलो बन्यो थोरै थोरै, अब रोप्दै गर्नुपर्छ। यता अरूले चाहिँ कति रोपिसक्नु, हामी चाहिँ बसेको बसेकै। सबै खेतभरि मान्छे छन् आज। यत्तिकै भए त मजा आउँथ्यो, अहिलेसम्म छातामा बस्यो, शीतल भएर थियो। आली काट्दा पनि यत्तिकै गर्ने थियो नि, झन्डै मऱ्यो।
आज त पानी परेकोले पो यतिको शीतल छ, आली काट्दा त।
राखेको मेलोतिर मैले चाहिँ फेरि सधैँ जस्तै औँलामा लगाइसकेँ सेफ्टीको लागि। मजाले बनाऊँ है, मजाले। विपल तिमीलाई त सुरुवाल गरौँ हुँदैन, एक हात बिउ लिएर आऊ न, यतैबाट उता लिएर रोपेर जाउँ। काका भतिजो मेलो बनाइसक्नु न पहिला, रोप्ने त छँदैछौँ नि। अनि यो आली यत्तिकै
एउटा साउन्ड सिस्टम लिएर बजाउने बेला भइगयो नि।
यत्रो काम गर्नु त होइन मजा। ओइ होइन,
फेरि पानी आउँछ।
अब चाहिँ हामी पनि रोप्ने है साथीहरू, भरैतिर भेटौँला यताउता पनि।
रोपेल।
रोप रोप। अरू बिउ कहाँ छोडेको छौ? त्यो बिउ यता छोड, म यताबाट उता ल्याउँछु, तिमी उताबाट यता ल्याऊ कि दुईजना अटिँदैन। साथीहरू 2 बजिसकेछ, साह्रो घामले पोलो, त्यही भएर यता शीतलमा आएको, मेलो पनि भएको छैन त्यही भएर।
मैले यसलाई किन्ने मान्छे आए त म त बेची दिन्थ्यो भन्दै नि, कति बेच्थ्यौ आमा भन्दै, 1 करोडमा भन्दै, 1 करोड मात्रै छ तिम्रो छोरा।
साथीहरू हामी चाहिँ यहाँ सुपारी घरमा आएर। र साथीहरू हामी चाहिँ खाजा आएर नि खाजा खाइसक्यौँ। यता काकीले चाहिँ खाँदै हुनुहुन्छ, हामी चाहिँ खाइसकिहाल्यौँ।
चाम्रे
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 चाम्रे चाम्रे भनेको चामल नै हुने हो क्या,
भिजाएर भिजाएर हालेछ भने छुट्टीले तेलमा भुटेछ नि भरभर।
केटालाई केही गरेर दिँदैन।
कहिलेकाहीँ त्यस्तै हो त।
के गरेको?
हाम्रो केटा साह्रो खटा हुने, उसलाई त्यो बोक्नुपर्छ पछाडि,
अलिकति के भनेन भने उहाँ
अस्ति
घोडा भएर कुदाउनुपर्छ म्याच। त्यसो
यहाँ बोक बोक पो भन्नु।
बल्ल बल्ल अलिअलि शीतल त भयो, मेलो छैन, धेरै खाएछु, पेट उटुस
हेलो भन्ने रहेछ क्या, हेलो भन्ने,
हेलो भनेर सोभाएको रहेछ धन्न।
मुटुस भयो।
हेलो भन्ने रहेछ नि त केटा।
त्यो भएर
मलाई मात्र होइन नि फेरि। तपाईँ काम गर्नु न फर्स्टमा नि।
अघि चाहिँ पक्रियो गरेर उँधोको उँभोको यताको यताको चाहिँ मिल्यो। अनि त्यत्रो घाममा बस्यो, त्यति गर्नु छैन अघि।
के अरे? हजुर।
ल त साथीहरू 6:30 भइसक्यो आज चाहिँ। अनि अब चाहिँ मेलो पनि सकियो आजको लागि चाहिँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। यतैतिर पनि हेर कुकुर त आलीमा, अनि यता यता रोपेर
हामी भएन त्यहाँ हेर्नु न,
यता यति रोप्यौँ, यता त पानी नै छैन। अब फेरि भोलि पनि आउनु पर्ला जस्तो छ पानी आयो भने।
मै भयो। तुरी निकाल्यो भन्नु नि,
के निकाल्नु भयो अरे
तुरी निकालिसकेको आजको दिनलाई मेलो।
साथीहरू? नेगेटिभ नसोच्नु होला, उहाँले भन्नुभएको चाहिँ तुरी निकालेको भनेको त्यो के भन्छ भाषाबाट के सके, आजको दिन चाहिँ सकेको भने आज तुरी निकालेको।
आजको दिन चाहिँ सकेको है मेलो मेलो।
नेगेटिभ चाहिँ नसोच्नु होला फटा बोलो भनेर। तुरियो भन्छ नि त, तुरियो, त्यही भएर तुरी निकालेको। गाह्रो छ हौ।
एक्लै मान्छे कहिले भात पकाएर खानु? हाम्रोमा आज त्यस्तै भयो होला हौ।
यता पनि
हाम्रो नि आज घाँस बस्तुले बस्छ होला।
आज खेतैभरि मान्छे थियो, अहिले त सबै रात परिसकेर मेलो छोडेर सबै घर गइसक्नु भयो।
निकालिसक्यौँ।
आया।
त्यो डोको चाहिँ ल्याउन, त्यो यो डोको चाहिँ बोकिदिन्छु म, त्यो अरू नबोकाएर नलाउ। मेरो ऊ चाहिँ मोजा छ,
यो प्लास्टिक कस्तो हो?
अनि यो बिउ चाहिँ के गरेको मनिषाले सबै भात खानु बस्यो यस्तो वरिपरि राखेर।
त्यो नखापा नखापा खापेको पहेँली जान्छ। हो त्यो फुत फुत त्यतिकै फ्यालेन न, हो त्यसरी, हो त्यसो गर्नु पानी अन्त जमिहाल्छ।
यी बिउ उब्रेर यता यस्तो बिजोक।
कालो होइन नवाज कालो छ, राति त यसलाई गाह्रो छ।
अनि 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 दियो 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 फेरि दियो।
प्लास्टिक त ऊ त्यो कसको?
लाइब्रेरी बत्ती गयो काले खै।
धेरै भन्नु हुँदैन, फेरि हेर्छन् कोही कोहीले, फेरि ढाड भाँचिदिन्छ।
न प्रभुराम। अब चाहिँ यताको मेलो नि धेरै त थिएन, पानी नभएर। अब पानी हाल्दा भोलि यता सक्छ नि,
पानी आज
बिहानदेखि हिलाउनु लाउनु।
भोलि त अब बिहानदेखि पानी भयो चाहिँ बिहानदेखि।
भोलि चाहिँ बिहान यहाँ घाँस लगाइदिनु भन्नु चाहिँ।
यहाँ हेर्नु न साथीहरू, आज रोपेकै सुकेर यस्तो भइसक्यो। अनि के गर्नु हौ, रोपेर पनि काम छैन। यता नि आज रोप्नु भएको यस्तो भइरहेछ। अब चाहिँ हामी पनि घरतिर लागेको। आजको दिन चाहिँ यसरी नै कट्यो। दिनभरि खेतसँग भन्दा पनि दिनभरि हिलोसँग लाप्पा खेलेरै सक्यो साथीहरू आजको दिन चाहिँ। सो यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि यस्तै यस्तै भिडियोहरू आउने नै छ, त्यतिन्जेल हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ घर जाएँ त है। खोइ कहाँ गयो विपल? आज विपलको आधी छ र काम गऱ्यौँ, घरमा भाले छ कि छैन, आधी पाटा भए पनि चाहियो, मै झरेपछि पुरै खाउँला।
काम सकेर अगाडि अगाडि हिँड्दैछ त।
अब बोल्दैन त फेरि, भ्लग के भ्लग भन्छ साथीहरू। अनि क्यामेरा तेर्छ है मेरो बुढो, जत्तिकै बोल्दैन।
छरिसक्यो होला नि, छरिसक्यो।
तिमी
दिनभरि।
साइला काका त्यसै गर्छ, के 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 भन्छ, अनि क्यामेरा तेर्साएपछि चाहिँ चुप लाग्छन्, कता फर्किन्छ। भाले आधी भए पनि चाहिन्छ भनेको ल पनि छैन, भो पनि छैन, सकेपछि दिन्छु काकी पनि छैन। के हो यस्तो?
मलाई पो हैरान भयो।
राम राम थुक्का थोपडा गति विधि।